मलाई हास्य कलाकार पनि नभन्नु, नायक पनि नभन्नु, मलाई कलाकार मात्रै भन्नुहोस्।
कलाकार मात्रै भन्नु। कलाकारको पनि त एउटा पार्ट हुन्छ नि त, त्यसभित्र तपाईँलाई चिनिने भनेको हास्य कलाकार भनेर चाहिँ बढी चिनिन्छन्।
पाठ हुन्छ भन्नुभएको हो। यस्तो मेरो मैले जे पनि गरेँ ब्रान्डेड नभएको कारणले गर्दा एउटामा स्थापित भएपछि मान्छे स्थापित हुने हो। जस्तो राजेश हमाल नायक हो होइन, महानायक हो। म चाहिँ अब किसमिस सबै गरियो क्या, जस्तो अब यो म्युजिक भिडियो डिरेक्सनदेखि लिएर सोसियल इभेन्टदेखि लिएर एउटा सामाजिक अभियन्ता भएर एउटा कलाकार भएर होइन, त्यो हुँदाखेरि मलाई चाहिँ अब अहिले चाहिँ सबै नभन्ने, सबै भन्दाखेरि भन्दा पनि कलाकार मात्रै भनिदिँदा चाहिँ राम्रो हुन्छ।
ब्रान्ड चाहिँ के हो त तपाईँको?
ब्रान्ड त म स्पेसलिस्ट त म सामाजिक अभियन्ता हो।
सामाजिक अभियन्ता।
हो, सामाजिक अभियन्ता
अनि तपाईँले फेरि आफ्नो कलाहरू प्रस्तुत गर्नुहुन्छ होइन, त्यो कला जुन प्रस्तुत गराइछ त्यो कलाले चाहिँ तपाईँलाई चाहिँ बढीभन्दा बढी चिनिने भनेको त यो हास्य कलाकार हो गणेश इसारा, त्यसरी चिनिएको हो नि, त्यो त स्वीकार्नुहुन्छ।
हो। हो, यस्तो छ, संसारमा म जतिको इनोसेन्ट र म जतिको सेन्टिमेन्ट, म जस्तो भावुक मान्छे चाहिँ संसारमा मैले पाएको छुइनँ। आफूले आफूलाई त्यस्तो पाउँछु।
गरिब दुखीको सहारा गणेश इसारा भन्दा के हुन्छ?
त्यसो पनि नभनिहालौँ, किन कि पूर्णता नदिन सकिन्छ।
तपाईँले गरेको जुन कामहरू छ नि त्यसले चाहिँ अब समाजसेवा, त्यसमा पनि गरिब दिन दुखीहरूलाई, रोगीहरूलाई अधिकांश सहयोग गरेको देखिन्छ।
सहयोग त गरियो त, सहारा भन्दा त सबैलाई नै तपाईँको चाहिँ नि अब पालन पोषणदेखि लिएर सधैँ सधैँ चाहिँ तपाईँको लागि गरिदिनु पर्ने हुन्छ होइन। मेरो चाहिँ के हो भनेदेखि जुन मेरो अहिले समाजसेवी वीरमाया राई शोभामा स्मृति कोष निर्माणको एकल सो छ नि, नेपाल राज्यभरि बाहिर पनि गरेर आएँ होइन।
ठिक छ, यो सोको विषयमा क्रमशः आउँला। मैले तपाईँसँग बुझ्न चाहेको भनेको यो कलाकारिता होइन, त्यसभित्र पनि तपाईँको आफ्नो विधा, यो क्षेत्रमा तपाईँ अनवरत रूपमा हुनुहुन्छ होइन, यो क्षेत्रले तपाईँलाई के दियो, के गुमाउनु भयो?
गुमाउनु त मैले समय चाहिँ गुमाए जस्तो लाग्छ।
समय गुमाउनु भयो, के पाउनुभयो?
दिन चाहिँ आज जसरी म बसेको ठाउँमा तपाईँहरू आउनुभयो नि, त्यही दिएको हो।
बाँच्न सकिन्छ यो समाजसेवा, कलाकारिता होइन?
बाँच्न त अब यस्तो हुन्छ, मानिसलाई मानिस भनेको नि कस्तो हुन्छ भनेदेखि असीमित इच्छा चाहना हुन्छ। तपाईँसँग एउटा घर भयो भने अर्को घर चाहिन्छ तपाईँलाई। त्यसो हुँदाखेरि मान्छेलाई कहिले पनि पुग्दैन, तर जे छ त्यसमा नै आफूले सेटिस्फाई हुने सिक्नुपर्छ।
अब अलिकति तपाईँको यो कलाकारिताको क्षेत्रको पृष्ठभूमि अलिकति है संक्षिप्तमा, हामीसँग समय पनि कम छ र अहिलेको परिवेशमा धेरै लामो पनि कुराकानी नपुग्यो होइन, समय होइन। यो क्षेत्रमा प्रवेश गर्नु कसरी प्रवेश गर्नुभयो?
खास त म गायक बन्छु भनेर भोजपुरबाट काठमाडौँ आएको गएको हो गायक।
गायक बन्नु,
म नारायण गोपाल शम्भु राई त्यति प्रभावित थिएँ उहाँहरूसँग,
गीत गाउनुहुन्छ मजाले?
तर आफ्नै सुरमा हुन्छ र
अहिलेसम्म गाउनु भएको छ?
पहिला पनि एल्बम निकालेको हो मैले, पूर्व जाने हो भन्ने। त्यो बेलामा चाहिँ सिन्धुलीको बाटो खोलिएको थिएन, जुन छ नि अहिले सिन्धुलीको बाटो, त्यो खुलेको थिएन। काठमाडौँ र थानकोट हुँदै आउनुपर्ने थियो। पूर्व जाने भन्ने मेरो एल्बम थियो सिन्धु मल्लजीसँग।
त्यसमा
थानकोटबाट मेरो त्यो एल्बम चाहिँ पूर्वतिर आउन सकेन, थानकोटबाट काठमाडौँ नै फर्क्यो।
सकेन भनेपछि त्यो बाहिर बजारमा आएन।
झापासम्म पुगेको भए त पूर्व जान्थ्यो।
गीत रेकर्डिङ सेकर्डिङ सबै भयो।
एल्बमै म्युजिक भिडियो गरिसकेको नि।
कस्तो छ अलिकति गाउनुहोस् त।
अब त्यो अहिले त्यो बेलाको अलिक बच्चै थिएँ, अहिले अलिकति घोर्ले स्वर भएको छ, त्यति फरक हो।
अलिकति छोटो।
हे इलमली चियाको बागान जुराई आउला बिहेको लगाना, पूर्व जाने हो है पूर्व जाने हो, लुकी चोरी हेर्नेलाई साथै लाने हो। यो
अनि गीत गाउनु भनेर काठमाडौँ छिरेको मान्छे, गायक बन्ने मान्छे, फेरि तपाईँले यो चाहिँ विधा यतापट्टि चाहिँ हास्य होइन, म्युजिकतिर, भिडियोतिर लाग्नुभयो।
समयले मानिसलाई कहाँ कहाँ पुर्याउँछ, त्यही नै हो। अब सिङ्गिङ गर्दाखेरि मैले के सोचेँ भने सबै मान्छे गाउने गीत कमेडी बेसमा कम्ती देखेँ, तर अहिले चाहिँ च्याउ जस्तो भइदियो नि त फेरि कमेडी पनि।
कमेडियन चाहिँ तपाईँको पहिल्यैदेखि हो तपाईँले यो गर्ने?
म गाउँघरमा अलिक चञ्चले स्वभावको, काका बडाको गर्थेँ गाउँमा पनि, बच्चामै पनि मेरो आफ्नै बाउको गर्थेँ, सेमै हुन्थ्यो त्यही पनि बच्चामा पनि। आवाज चाहिँ म मान्छे सानो त ठुलो हो पहिलादेखि नै, जस्तो मान्छे पारी बोलाउनु पर्थ्यो भने यसले बोलाएको चाहिँ सुन्थ्यो, सुन्छ है मान्छेले भनेर आवाज ठुलो।
मान्छे भनेपछि तपाईँ त्यहाँको कटवाल जस्तै हो आवाज ठुलो, माइकको काम तपाईँले गर्नु।
माइकिङ गर्नलाई चाहिँ म जरुरी थिएँ त्यहाँ, मलाई गराउँथे।
त्यसरी तपाईँले क्यारिकेचरमा हात याद छ?
पहिले त गिर्जाकै होला हौ, गिर्जाको त्यो अब बिर्सी पनि सक्यो, धेरै गर्नु सक्यो।
गिर्जाको एकपल्ट प्रस्तुत गर्नु है। ठिक छ, तपाईँ क्यारिकेचरमा एउटा
हेर्नुहोस्, म के भन्छु भने भन्छु, म एक भन्छु, दुई भन्छु, केही भन्दिनँ। मेरो डेमोक्रेसी हुनुपर्छ, यो देशमा राजतन्त्र हटाउनुपर्छ। नेपाली कङ्ग्रेसको पनि यही कुरा छ। म के भन्छु भने भन्छु, हेर्नुहोस्, म बङ्गुरको मासु खान्छु, कहिलेकाहीँ छेर्छु। यो खालको छ एउटा गिर्जाको।
कसो गर्नु, सबैको नेताहरूको गर्नुहुन्छ?
होइन भाइ, देवा हो, सोच्न देवा, आफूले भनेको त बुझ्यो भाइ, तपाईँले कसरी सुन्न मलाई नेपाली काङ्ग्रेसको तर्फबाट, रामचन्द्रको तर्फबाट धन्यवाद भन्न चाहन्छु, धन्यवाद। यो टाइपकोहरू सामान्य। तर यो क्यारिकेचरको क्वालिटी मेरो अहिले आफूले आफूलाई घटिराखेको देख्छु, पाउँछु। जाँगर अलिकति कम भएको जस्तो फिल हुने होइन।
किन त्यस्तो?
लामो समयको सङ्घर्ष जति गरियो नि त्यति उपलब्धिहरू नपाएको महसुस हुन्छ।
भनेपछि अहिले तपाईँलाई आत्मग्लानि हुन्छ?
ग्लानी त हुँदैन, तर पनि यस पहिला म साह्रो राम्रो गर्थेँ जस्तो लाग्छ पहिला चाहिँ, अहिले अलिक कम हुँदै गएको कि जस्तो लाग्छ।
अहिले चाहिँ है कलाकारिताबाट बाँच्न सकिन्छ?
खै सकिँदो रहेछ त, बाँचिराखेको छु, नसकेको भए त मरिहाल्थ्यो होला नि।
तपाईँ विशेष गरी देश विदेशतिर बढी चाहिँ घुम्नु डुल्नुहुन्छ होइन, कस्तो पाउनुहुन्छ तपाईँको प्रस्तुति गर्दा त्यहाँ तपाईँलाई रेस्पोन्स कस्तो छ?
देश विदेशमा पर्फर्मेन्स, स्पेसलिस्ट पर्फर्मेन्स भन्दा पनि भेटघाट गर्नको लागि इच्छा राख्नुहुन्छ विदेश बस्नेहरू, नेपालीहरू। कलाकार फलाना आएको छ भनेर भेटेर चिनो आदान प्रदान गर्ने, भेटघाट गर्ने, घुमाउनु लाने, लन्च गराउने होइन, उहाँहरूको एकदमै इच्छा हुन्छ। विशेष सो भन्दा पनि होइन, त्यो हुँदाखेरि रमाइलो हुन्छ।
तपाईँ सन्तुष्टि हुनुहुन्छ?
सेटिस्फाई छु म।
तपाईँसँग अब अहिले हरेक वर्ष तपाईँले यो अल नेपाल कमेडी सो भनेर गर्नुहुन्छ होइन, यहाँ पूर्वबाट पनि तपाईँले सुरुवात गरिसक्नु भएको छ। भर्खरै हिजै मात्र पनि तपाईँले दमकमा भव्य सम्पन्न गरेर चाहिँ आइसक्नु भएको छ।
हो,
यो सोको विषयमा बताइदिनु न।
सोको विषयमा भन्दा नि पर्फर्मेन्सको कि के को कि सिद्धान्त, यसको उद्देश्य।
कमेडी सो, अल नेपाल कमेडी सो अहिले जुन कार्यक्रम गर्दै हुनुहुन्छ नि, यो कार्यक्रम तपाईँले हरेक वर्ष गर्नुहुन्छ, किन गर्नुहुन्छ, के का लागि गर्नुहुन्छ होइन?
हजुर, यो चाहिँ समाजसेवी वीरमाया राई सोमा स्मृति कोष निर्माण सहयोगार्थ कार्यक्रम हो। यो फाउन्डेसनले चाहिँ के गर्छ भन्नुहुन्छ भनेदेखि कोही मान्छेहरू आपतकालीन अब जस्तो मृगौला रोगीहरू डायलिसिस गर्न पाएन भने, एक हप्ताको डायलिसिस गर्न पाएन भने उनीहरूको स्वास्थ्यमा अझै असर हुँदै जान्छ। त्यो तत्कालीन धेरै नसके पनि तत्कालीन दुई चारवटा डायलिसिस गरिदिनु सक्यो भने पनि ठुलो कुरो हुन्छ। त्यसरी नै अब यो फन्डले चाहिँ 2-4 हजार भए पनि डोनेसन गर्छ।
रोगी बिरामीहरूको लागि सहयोग गर्नुहुन्छ,
फन्ड जति कलेक्सन हुन्छ नि त्यो रहन्छ, त्यसले चाहिँ कलेक्सन सहयोग गर्छ।
हरेक वर्ष गर्दै आउनुभएको छ। अहिले
वर्ष भन्ने पनि हुँदैन यसमा त, तपाईँको भोलि भयो भने भोलि नै गर्नुपर्छ, भरे भने भरे नै गर्नुपर्ने हुन्छ, त्यस्तो खालको हुन्छ।
अब दमकदेखि हिजोबाट सुरु गर्नुभएको छ, यो कस्तो भइरहेको छ?
दमकमा व्यापक हो, व्यापक व्यापक
व्यापक व्यापक गर्नुभयो।
व्यापक।
अब त्यसपछि नेपालभरि गर्दै हुन्छ, कहाँ कहाँ कसरी आयोजना गर्दै हुन्छ?
धरानमा चाहिँ अब यही साउन 1 गते हो।
1 गते धरानमा।
गाईघाटमा यही तपाईँको चाहिँ नि भदौ 1 गते हो, ठ्याक्क मेरो जन्मदिन पनि हो, बार पनि मिलेको छ यसपालि।
ए
त्यसपछि भनेको चाहिँ उर्लाबारीमा, अब सिलगढीमा कुरा हुँदैछ, किनभने दमकमा मेरो पाहुनाहरू सिलगढीको पनि आउनुभएको थियो, सिलगढीमा पनि गर्ने कुरा भइरहेको छ। अल नेपाल भनेको अल इन्टरनेसनल भन्ने हुँदैछ बिस्तारै बिस्तारै।
बिस्तारै अल नेपाल, अब अल इन्टरनेसनल
तर अब अल नेपाल हटाउने बेला भएको छ, अल इन्टरनेसनल भन्ने, वर्ल्ड वाइड भनेर राख्ने बेला भएको छ, किनभने विदेशमा पनि गर्नुपर्ने अवस्था आइरहेको छ। त्यसो छ।
कार्यक्रम सम्पन्न गरेपछि तपाईँ असहाय गरिबहरूलाई सहयोग गर्नुहुन्छ होइन?
हो
अब हामी अन्तिम चरणमा आइसकेका छौँ। यो कलाकारिता क्षेत्र, त्यसपछि तपाईँ अहिले क्रमशः यो दर्पणे टेलिसिरियल पनि बनाउँदै हुनुहुन्छ हरेक हप्ता होइन?
हो, दर्पणे सिरियल,
यसको विषयमा बताइदिनु न, यो कस्तो हो?
दर्पणे सिरियल चाहिँ अब 17 एपिसोड पुग्यो। भ्यूको कुरा गर्नु छ भनेदेखि, भ्युजको कुरा गर्नुहुन्छ भनेदेखि म खेल्छु, म हेर्छु, खिच्ने क्यामेराम्यान हुन्छ, क्यामेराम्यानले हेर्छ, त्यसरी भइरहेछ भ्युज चाहिँ। तर 17औँ भाग पुगिसक्यो एपिसोड चाहिँ इसारा अनलाइन टिभीबाट, मेरो आफ्नै च्यानल हो। यो यसको कथा चाहिँ के हो भनेदेखि पुरानो पहिला गाउँघरमा चाहिँ नि एउटा जात जातिको भेदभाव, गरिबको दुखीको धनीको बिचमा अन्तर्व्यवहारिकता थियो, अझै पनि ठाउँ ठाउँमा छ।
के छ सन्देश यसमा?
जति पनि हामीले अब यस्तो कुराहरू छैन, हुँदैन, हटिसक्यो भनेर भन्छौँ नि, तर ठाउँ ठाउँमा हटेको रहेनछ क्या, त्यो मैले पाएँ पछि पनि। त्यो भएर त्यही खालको हो। अब सामन्तीले हेप्ने हलीलाई, हलीको हरी बिजोग हुने, अब चाहिँ नि अब त्यस्तै अब हलीलाई कुनै त्यहाँको केटीहरूले मन पराउँछ, तर हलीले चाहिँ मेरो घर नथर भएको मान्छे तिमीहरूलाई म एक्सेप्ट गर्न सक्दिनँ भन्ने खालको प्रेम लभ स्टोरी चाहिँ त्यो खालको छ। अनि एउटा महाजन धनी त्यहाँ हुन्छ, त्यो धनीको घरमा चाहिँ हली भएको हुन्छ दर्पणे भन्ने चाहिँ। त्यो दर्पणे चाहिँ सानो हुँदाखेरि टिपेर लिएको हुन्छ क्या, उसको आमा बाउको अहिलेसम्म देखा परेको छैन, कसको छोरा हो केही थाहा छैन, बच्चामा लिएको हुन्छ उहाँले। यसलाई चाहिँ म लगेर बाटोमा सिकारी खेल्दै हिँडेको हुन्छ त्यो महाजन, अनि बाटोमा रोइराखेको भेट्छ उसलाई दर्पणेलाई सानोमा, अनि हिँड मेरो घर भन्छ, यसलाई चाहिँ लगेर बढाएर हली बनाउँछु भन्ने खालको हिसाबले घरमा
एउटा हलीको कथा, त्यसपछि माया प्रेम
हो। माया प्रेम पनि थोरै छ, अत्याचार गर्छ, अत्याचारै गर्छ।
समेटेर
त्यो महाजनको सालो भन्ने पात्र छ, उसले अत्याचार गर्छ, भिलेनको रोल गर्छ। अनि दर्पणे भन्ने चाहिँ नायक हो त्यहाँको।
तपाईँ त्यसमा मुख्य भूमिका हुनुहुन्छ।
त्यसको राजेश शर्मा नै।
अब अन्तिममा के भन्न चाहनुहुन्छ
अन्तिममा त धन्यवाद भन्न चाहन्छु यो हाम्रो च्यानललाई, यो जुन मिडिया जुन छ यसलाई चाहिँ मलाई सम्झेर आउनुभयो, म जस्तो एकदमै अब नचलेको कलाकारलाई पनि सम्झिनु भयो, यसको लागि म धन्यवाद भन्न चाहन्छु।
प्रेसक्लबलाई?
Thank you.